दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 23 गते बुधबार तदनुसार 7 अगस्त 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानो प्रयत्नले हैसियतमा वृद्धि हुने समय रहेको छ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न सक्ने समय रहेको छ भने अड्किएका काम पनि पुनः प्रारम्भ गर्न सकिने सम्भावनाको दिन रहेको छ। आफ्ना जीवनसाथी र आफ्ना सन्ततिका क्रियाकलापमा चिन्ता बढ्न सक्ने तथा नातागोताले मा पनि केही मनमुटावको स्थिति आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको दिन आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो समय दिन भएको छ। कला र साहित्यप्रति भने झुकाव बढ्न सक्ने दिन रहेको छ। आजको दिन विषयवस्तुमाथि गहन तरिकाले अध्ययन गर्दा हुँदै भविष्यमा काम लाग्ने खालका क्रियाकलाप अथवा विषयवस्तुको ज्ञान लिन सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन खिसीट्युरी गर्ने अथवा प्रतिद्वन्द्वीहरूले आफ्ना राजनीतिक पक्षले हानि पुर्याउन सक्ने योजना बनाउन सक्ने भएकाले शत्रु भय रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्ने स्थिति भएकाले आफ्ना गोप्य कुराहरूलाई चाहिँ आफूमा सतर्कताका साथ अगाडि बढाउँदा राम्रो हुनेछ। आफ्नो साझेदारीले हरेक समस्याको भने समाधान गर्नका लागि सहयोग गर्नेछन्। कार्यालयीय काममा खासै परिश्रम नगरिकन उपलब्धि प्राप्त गर्न सकिन्छ, तर आज घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेटेर काम गर्न सकेमा सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मनोरञ्जनात्मक जीवनका केही अवसरहरू प्राप्त गर्न सकिने समय रहेको छ, तर घर परिवार र साथी सङ्गतिको साथ पाउनाले भने मन अत्यन्त प्रसन्न र हर्ष उल्लासमय वातावरणमा आजको दिन व्यतीत गर्न सकिने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कामको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन हर्षित हुने समाचार आउन सक्छ। मन प्रफुल्ल बनाउने समाचारले मन उत्साहित र दिन उत्साहवर्धक रहन्छ। सानो प्रयासले मात्र पनि भाग्य बढ्न सक्ने दिन रहेको छ। आजको दिन मेहनत गरेर आम्दानीका मार्गहरू सुधार गर्न सकिने दिन रहेको छ भने खटे अनुसार फाइदा बटुल्न सक्ने अथवा आफूले गरिएका क्रियाकलापबाट मनज्ञ फाइदा उठाउन सकिने दिन रहेको छ। रासायनिक वस्तु, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त लाभ राम्रो हुने देखिन्छ। मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदर भाव गर्नुपर्ने दिन रहेको छ। आजको दिन दाजुभाइ अथवा आफ्ना पितृ अथवा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्न सकिने दिन रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रसिद्धि र सम्मानमा वृद्धि भएर जाने दिन रहेको छ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाउँदाखेरि आजको दिन हर्षको साथ व्यतीत हुन्छ। आर्थिक पक्ष सुदृढ हुनुका साथै विभिन्न स्रोतबाट आम्दानी वृद्धि भएर जान सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने समय रहेको छ। विभिन्न खालका पारिवारिक माहौलहरू बन्न सक्छन्। मिष्टान्न भोजनको आदान प्रदान हुन सक्छ। उपहार र धन समेत।
प्राप्तिको संयोग रहन सक्छ भने आफ्ना ठूला व्यक्तिहरूलाई खुसी पारेर रिझाएर काम सम्पादन गर्न सकिने दिन रहेको छ। आज कुनै काम गर्नका लागि चाहिँ प्रयास गर्दा हुँदै चाहिँ उक्त कार्य चाहिँ समयमै सम्पन्न गर्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो, शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम श्रीयाय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाम अथवा मोज मस्तीको योजना बनाउन सक्ने, मनोरञ्जनका योजना बन्न सक्ने दिन रहेको छ। तर आजको दिन आफ्नो जिद्दी र हट त्यागेर कार्य गर्दा मात्रै आफ्ना साथीभाइहरू रिझाउन सकिने दिन रहेको छ। आजको दिन ससाना वाद विवादमा पर्न सकिने सम्भावनाको योग रहेकाले विशेष बोलीलाई, आफ्ना व्यवहारलाई नियन्त्रण गर्नुहोला। आफ्ना आशा देखाउने वा आश्वासन दिनेहरूले आजको दिन धोका दिन सक्छन्। आफ्नो सुरमा काम गर्ने बेला रहेको छ। आफ्नो योजना अनुसार काम गर्न फाइदाजनक हुने देखिन्छ। कुनै पनि वाद विवाद, लफडा, झमेलाहरूमा फस्दा राम्रो हुने देखिँदैन। आजको दिन नयाँ अनुभवका साथ कसरी अगाडि बढ्ने भन्ने कुराले चिन्तित बनाइरहने दिन रहेको छ भने लेखाजोखा गर्ने क्रममा हिसाब किताब तथा व्यवस्थापकीय जिम्मेवारीका लागि भने समय छुट्याउनु पर्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गृहिणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखा पर्न सक्छ। तथापि साथीहरूको मद्दतका कारणले अथवा हिम्मतका साथ गरिएको कामले पनि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार ल्याउन सकिने दिन रहेको छ। कार्यक्षेत्रमा आफ्नो आफै खटिएर काम गर्दा हुँदै उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सहयोगीहरूले विश्वासघात गर्न सक्ने भएकाले सतर्कता अपनाउनुहोला। असचेत हुँदाखेरि व्यापारमा अचानक मन्दी आउन सक्ने अथवा व्यापार व्यवसायमा केही गिरावट आउन सक्छ। परिस्थितिलाई बुझेर चल्न पर्ने दिन रहेको छ भने सोच विचार गरेर खर्च गर्ने क्रममा चाहिँ सन्तुलन कायम गर्नुपर्ने, आपसी सम्बन्धलाई पनि मनोमानी ढङ्गले अगाडि बढाउँदाखेरि केही चुनौतीहरू आउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा साना घर परिवारका सदस्य अथवा आफ्नो कार्यक्षेत्रका जुनियर स्टाफ, साथी सङ्गतिको क्रियाकलापले चिन्ता बढाउन सक्ने दिन रहेको छ। तर आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने प्राप्त गर्न सकिने दिन रहन्छ। उन्नति तथा प्रगतिका पथहरूमा हरेक विघ्नबाधा पन्छाउँदै, चुनौतीहरूलाई पन्छाउँदै एउटा छुट्टै पहिचान कायम गर्न सकिने सकारात्मक दिन रहेको छ। आजको दिन शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर समेत मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्गे फाइदा हुन सक्छ भने मानसिक सन्तुष्टिको समय रहेको छ। तथापि आज कुनै कुनै कुरामा भने भावना बहकिन सक्छ। आफ्ना सहकर्मीलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढ बनाउन सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा उठाउन सकिने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि का कारोबार गर्ने व्यक्तिहरूका लागि व्यापार व्यवसाय गर्नका लागि अझ राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन रहन्छ। घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। आजको दिन दौडधुपका साथ कार्य गर्नुपर्ला। कामकाजी महिलाहरूले पनि कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ, तर पारिवारिक जिम्मेवारी भने वृद्धि भएर जान सक्छ। मेहनत गर्नुपर्ने दिन रहेको छ आजको दिन। विद्यार्थीवर्ग अथवा कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुने व्यक्तिहरूका लागि आजको दिन प्रयास गर्दा हुँदै राम्रो प्रतिफल प्राप्त गर्न सकिने, रिजल्ट राम्रो प्राप्त गर्न सकिने दिन रहन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो समय रहन्छ। आजको दिन भ्रम, चिन्ता र शङ्काको निवारण हुन सक्ने दिन रहन्छ भने विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै रहेका व्यक्तिहरूका लागि भने आजको प्रयासले नयाँ गति समात्ने तथा लाभ उठाउन सकिने दिन रहेको छ। मान्यजन र वरिष्ठ व्यक्तिहरूसँग निकटता बढ्नका कारणले गर्दा हुँदी कार्य सम्पादनमा सहजता आउँछ। कर्मप्रति समर्पित भएर कार्य गर्दा हुँदी प्रतिष्ठामा समेत अभिवृद्धि भएर जान सक्ने दिन रहेको छ। दुखी, दिन दुखी, रोगी तथा आफूभन्दा ठूला ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्नाले आजको दिन भाग्योदय हुनुका साथै मन आनन्दित हुने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100%, शुभ अङ्क 9 अङ्क र शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम आदित्य देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्त्वपूर्ण काम छ भने आफ्नो उपस्थितिमा मात्र गर्दा राम्रो हुने देखिन्छ। आफूले गरिएका क्रियाकलाप अथवा आफूले जिम्मेवारी दिएका व्यक्तिहरूलाई दिएका कार्यहरूबाट आफूलाई नै हानि हुने खालका क्रियाकलाप बढ्न सक्छन्। कुनै पनि सही छाप कागजपत्रमा पढलेखले गर्दा हुँदी चाहिँ आजको दिन अप्ठ्यारो झन्झट बेहोर्नु पर्न सक्छ। आजको दिन अरू व्यक्तिहरू प्रतिद्वन्द्वीहरूको चाहिँ आजको चक्रव्यूहमा पर्न सकिने हुन सक्छ। चिन्ता व्याकुल हुनका साथै गुनासो र गनगन वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजको दिन तेस्रो व्यक्तिहरूको प्रवेशका कारणले गर्दा आपसी सम्बन्धमा कमजोरी देखा पर्न सक्ने भएकाले सतर्कता अपनाउनुहोला। आजको दिन विभिन्न लडाउने, चिप्ल्याउने अथवा चुनौती निम्त्याउने खालका चाहिँ क्रियाकलापहरू गर्ने दिन भएकाले गर्दा हुँदी अरू व्यक्तिहरूबाट, तेस्रो व्यक्तिबाट, प्रतिद्वन्द्वीबाट भने आज संयम भएर अगाडि बढ्नुहोला। घर परिवारबाट साथ सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। घर परिवारको साथ सहयोगका कारणले कार्य सम्पादन हुन सक्छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत सफलताका लागि प्रयास गर्दाखेरि उत्तम दिन रहेको छ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउँदा राम्रो हुने देखिन्छ। मन प्रसन्न रहनुका साथै आजको दिन घुमघाम अथवा आफ्ना मनपर्ने प्रिय व्यक्तिहरूसँगको समय बिताउनाले समेत मन उत्साहित रहन सक्छ। एकपछि अर्का अवसरहरू प्राप्त हुने र अवसरमा चाहिँ आफूले ग्रहण गर्न सकिने दिन रहेको छ। दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूमा भने किचलो र विवादको योग बन्ने भएकाले सतर्कता अपनाउनुहोला। लामो समयदेखि घरमा सम्पर्क नभएका बाहिर बस्ने व्यक्तिहरूका लागि आजको दिन फुर्सद निकालेर घर परिवारका सदस्यसँग कुराकानी गर्न सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक कामहरू सजिलै सम्पन्न गर्न सकिने दिन रहेको छ। आजको दिन हेलचेक्राइ नगरिकन आफ्ना कामहरू गर्दा हुँदी भविष्यमा राम्रो उपलब्धि हुने खालका कामहरू, उपलब्धिहरू, कार्यहरू सम्पादन गर्न सकिने दिन रहेको छ। तर आजको दिन झगडा तथा कलहबाट टाढा रहँदा राम्रो हुने देखिन्छ। आजको दिन आइपरेका चुनौती तथा परीक्षाहरूमा खरो उत्रन अघि बढेर मात्रै सामना गर्न सकिने दिन रहेको छ। धेरै मेहनतले मात्रै आजका चुनौतीहरू पार गर्न सकिने दिन रहेको छ। दिन अध्ययनप्रति मात्र नभएर स्वास्थ्य स्थितिमा पनि केही आहार विहारमा ध्यान दिनुपर्ने स्थिति रहन सक्छ। स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्छ भने प्रकृतिमा समय बिताउन सकिने दिन रहेको छ। आज हरेक व्यवहारहरू आफन्तको इच्छा र चाहनालाई व्यवस्था नगरिकन गर्दा राम्रो हुने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूको सरसहयोग साथै निर्देशन अनुसार गरिएको कामले मात्र आजको दिन उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सुख सुविधाका भोगविलासीका वस्तु साधनहरूको केही भोगविलास गर्न सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।